आदरणीय मित्रहरू नमस्कार। तपाईलाई NRRI display Nepal YouTube च्यानलमा फेरि पनि स्वागत छ। तपाईँ जतिबाट हेर्नुहुन्छ त्यतिबाट तपाईलाई स्वागत छ। म अहिले तपाईलाई यस भिडियो मार्फत के जानकारी गराउन गइरहेको छु, नेपालको भूगोल सम्बन्धी, विशेष गरेर त मैले यो नायबसुब्बाको बुकबाट साभार गरिएको हो तापनि यो तपाईलाई नेपालको भूगोल सम्बन्धी खरदारमा पनि सोधिने गर्छ र अन्य उसमा पनि सोध्ने गर्छ। विशेष गरेर तपाईँले ध्यान राख्नै पर्ने हुन्छ। त हामी गन्थन गर्नुभन्दा पहिले हामी विषयवस्तु नै लाग्छौँ। श्रोता, तपाईँ यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ यस च्यानल मार्फत भने यो च्यानललाई कहिले पनि सब्सक्राइब नगर्नुभएको भए कृपया एकपल्ट सब्सक्राइब गर्न नचुक्किनुहोला र कन्सर्न नगर्नुहोला भन्दै अब विषयवस्तुतिर नै लागौँ। नेपालको भूगोल सम्बन्धी पहिला हामी भूगोल लिन्छौँ धरातलीय स्वरूपको किसिम र विशेषता भन्ने सम्बन्धीबाट। त्यसपछि हामी जलवायुको सँगै राखेका छौँ पनि। र अब लागौँ प्रश्नतिर। धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? तीन भागमा भनिएको छ, हिमाल, पहाड र तराई। हिमाली प्रदेश कति उचाइमा अवस्थित छ भन्दा यो हिमाली प्रदेश चाहिँ 3000 देखि 8848, 8848 के हो भने यो सगरमाथाको उचाइ हो। यो न्यूनतम यतिदेखि भएर यहाँसम्म छ भनिएको। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत ओगटेको छ भन्दा 15%। हिमाली प्रदेशमा पर्ने जिल्ला कति छन्? 16वटा। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? 25 देखि 50 किलोमिटर। 25 देखि 50 किलोमिटर छ हिमाली प्रदेशको दक्षिण र उत्तरको चौडाइ। हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? तीन भागमा, मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिम शिखरहरूको नाम भनेकोमा तपाईलाई 8000 भन्दा अग्ला भनेको छ सगरमाथा 8848, लाउचे 8516, अथवा तपाईँले यसरी पनि जान्न सक्नुहुन्छ, चोयु 8201, मनास्लु 8163, कञ्चनजङ्घा 8586, मकालु 8463, धौलागिरी 8167, अन्नपूर्ण 8091 भनेर तपाईँले हजारमा कन्भर्ट गर्नुहोला। पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? 600 देखि 3000 मिटरसम्मको उचाइमा। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 68%। पहाडी प्रदेशमा पर्ने जिल्लाहरू कति छन्? 39वटा। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? तीन भागमा, चुरे, महाभारत, पर्वत र मध्यभूमि। नेपालको कुन क्षेत्रलाई अन्न भण्डार भनी चिनिन्छ? तराई। तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको छ। त्यस्तै तराई प्रदेशले नेपालको कुल क्षेत्रफलको कति ओगटेको छ? 17%। तराई प्रदेशमा देशको कति प्रतिशत कृषि भूमि रहेको छ? 53%। तराई प्रदेशमा पर्ने जिल्लाहरू कति छन्? 20वटा। तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? 3, तराई, भावर क्षेत्र र भित्री मधेस। यो सबैलाई तीन भागमै गरेको रहेछ। त्यस्तै भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र कुन कुन हुन्? 7वटा रहेका छन् भित्री मधेसमा, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत हुन् यस्ता। त्यस्तै नेपालको सबभन्दा होचो भूभाग कुन हो? धनुषाको मुसहरनिया हो। यो 59 मिटर त्यहाँबाट नै मानेर छ, 59 मिटरमा छ। यो 2058 साल मङ्सिर 3 गतेदेखि यसअघि झापाको केचना कलनलाई मानिन्थ्यो, केचना कलनलाई झापाको। विश्वको सर्वोच्च चुचुरो सगरमाथा 8848 मिटर नेपालको कुन जिल्लामा रहेको छ? सोलुखुम्बु। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा छ? म्याग्दी जिल्लाको डाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। यो भयो तपाईँको धरातल सम्बन्धी। अब छ प्राकृतिक स्रोत, किसिम, उपलब्धि र वर्तमान अवस्था सम्बन्धीका जिकेहरू। प्राकृतिक स्रोत भन्नाले के बुझिन्छ? मानव उपयोगका मानव उपयोगका प्रकृति प्रदत्त स्रोत र साधनहरू भन्ने बुझिन्छ। सामान्यतया प्राकृतिक स्रोतलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? तीनमा, नवीकरणीय, अनवीकरणीय र अनन्त। नवीकरणीय नयाँ बनाउने, अनवीकरणीय नवीकरण गर्न नसकिने, अनन्त भने कहिले नसकिने भनेको। नवीकरण गर्न सकिने अर्थात् पुनः उत्पादन गर्न सकिने प्राकृतिक स्रोतलाई के भनिन्छ? नवीकरणीय भनिन्छ, रिन्युएबल। हावा, स्वच्छ हावा, स्वच्छ पानी, उर्वर माटो, वनस्पति एवं पशुपक्षी आदि कुन प्रकृतिका प्राकृतिक सम्पदा हुन्? यो नवीकरणीय हुन्। पृथ्वीबाट निकालिने वस्तु निकालेर प्रयोग गरिसकेपछि त्यस ठाउँमा पुनः प्राप्त गर्न नसकिने प्राकृतिक स्रोतलाई के भनिन्छ? यसलाई चाहिँ अनवीकरणीय स्रोत भनिन्छ। अनन्तकालसम्म ननासिने वा क्षय नहुने तथा निरन्तर उपयोग गर्न सकिने प्राकृतिक सम्पदालाई के भनिन्छ? अविनाशी वा अनन्त प्राकृतिक सम्पदा भनिन्छ। सौर्यशक्ति, वायुशक्ति, जलशक्ति, ज्वारभाटा आदि कस्ता प्रकारका प्राकृतिक सम्पदा हुन्? अनन्त प्राकृतिक सम्पदा हुन्। डिजेल, पेट्रोल, मट्टीतेल, धातुगत खनिज पदार्थ, अधातु खनिज पदार्थ कस्तो प्रकारका प्राकृतिक सम्पदा हुन्? यी अनवीकरणीय हुन्। अनवीकरणीय हुन्। यिनी के के पर्छन् भन्ने तपाईले हेर्नुहोला, के के पर्छन्, नवीकरणीय के हुन्, अनवीकरणीय के हुन्, अनन्त के हुन् भन्ने कुरो। सौरशक्ति अनन्तमा राखेको छ, नवीकरणीय तपाईको स्वच्छ पानी भनेको छ, यसलाई हावा भन्छ नवीकरणीयमा, अनवीकरणीयमा धातुगत खनिज पदार्थ भनेर चाहिँ राखिएको छ यसमा। अब हामी जलस्रोततिर लाग्छौँ। जलस्रोत छ। जलस्रोतका दृष्टिले ब्राजिलपछि विश्वकै दोस्रो समृद्ध राष्ट्र कुन हो? नेपाल। नेपालमा साना ठुला गरी कतिवटा नदी नाला छन्? करिब 6000वटा। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? 2.27% अथवा 27 भन्ने पनि हुन्छ, तर 27 हो। नेपालमा नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? 83,000 मेगावाट। नेपालमा 1000 भन्दा बढी नदी नालाहरू 11 किलोमिटर भन्दा बढी लामा छन् भने कतिवटा नदी नालाहरू 160 किलोमिटर भन्दा लामा छन्? करिब 100 भन्दा बढी। नेपालमा नदीहरूको जलभण्डार क्षमता कति छ? 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। उद्गम स्थलका आधारमा नेपालका नदीनालालाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति भई ठूलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुन्छन् भन्दा हिमतालबाट, हिमालयबाट। महाभारत पर्वतबाट उत्पत्ति भएको मेची, कन्काई, कमला, बागमती, राप्ती, तिनाउ, बाणगंगा, बबई आदि कुन स्तरका नदी हुन् भन्दा दोस्रो स्तरका, यी बीचबाट बग्ने हुन्। चिउरे पहाडबाट उत्पत्ति भई बहने मैनावती, बक्राहा, हर्दिनाथ, तिलाबे, मनुस्माद अनि सिर्सिया आदि कुन स्तरका नदी हुन्? यी तेस्रो स्तरका हुन्। कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन्? पहिलो स्तरका। कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछ? पूर्व कञ्चनजंघा हिमालयदेखि पश्चिम लाङटाङ हिमालयसम्म। यसमा तपाईलाई बीचमा अर्को जानकारी गरिएको छ। विभिन्न नदी र उद्गम स्थल भनिएको छ। नदीका नाम, उद्गम स्थल अनि नदीका नाम उद्गम स्थलमा बागमती बागद्वारबाट, झिमरुक गौरमुखी प्युठानबाट, तामाकोशी तिब्बतबाट, कर्णाली तिब्बतबाट, कालीगण्डकी मुस्ताङ लेकबाट, सेती नदी सैपाल हिमालबाट, मर्स्याङदी दामोदर हिमालबाट, मेची लालीखर्कबाट, सानोभेरी धौलागिरी हिमालबाट, सानोभेरी धौलागिरी हिमालबाट आउँदो रहेछ, दरौदी बुद्ध हिमालबाट, मुगु कर्णाली लद्दाख हिमालबाट, कमला सिन्धुली गढीबाट, बुद्धि गण्डकी गणेश हिमालबाट, विष्णुमती सपन तीर्थबाट, सुनकोशी तिब्बतबाट, अरुण पनि तिब्बतबाट, त्रिशुली पनि तिब्बतबाट, सेती गण्डकी अन्नपूर्ण हिमालबाट, महाकाली अपि हिमालबाट, लिखु रोलवालिङबाट, इन्द्रावती जुगल हिमालबाट, दुधकोशी दुधकण्डबाट, ठुलोभेरी मुकुट हिमालबाट, कन्काई महाभारत पर्वतबाट, बानगंगा सूर्यडाँडा अर्घाखाँचीबाट। गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ? पूर्वमा लामटाङदेखि पश्चिम धौलागिरी हिमालसम्म, पूर्वमा धौलागिरी हिमालयदेखि पश्चिममा व्यास ऋषि हिमाल, नन्दादेवी हुन्। यिनीहरूलाई चाहिँ बुझाउने गर्छ। नेपालको सबभन्दा ठूलो नदी कुन हो? कोशी। कोशी नदीका सात सहायक नदीहरू कुन हुन्? सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लेखु। कोशी नदीको औसत जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ कति रहेको छ? 720 किलोमिटर। कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो भने सानो सहायक नदी कुन हो? लिखु। कोशी नदीको नामकरण कुन ऋषिको नामबाट गरिएको? कुशिक।